म चाहिँ अहिले फाइनल्ली यो कुन चाहिँ स्कुलमा आएँ, यो कुन स्कुल हो यो नाम पनि छैन यार। अब म चाहिँ यहाँबाट जाँदैछु ट्याक्क लगाएर है। यहाँ कुकुरहरू चाहिँ बाँदर धवानीमा एक नम्बर हुन्छ कि फेरि, यस्तो फजिलो सजिलो यहाँ गाउँको कुकुर भनेको गाउँकै हुन्छ कि। कमेन्ट गरिदिनु ट्याक्क लगाएर। सिङ सिङ छ्याङ सिङ छ्याङ सिङ छ्याङ हो के हो यो नाम? सिङ छ्याङ नाम के छ यो चाहिँ नाम? ट्याक्क लगाएर मैले चाहिँ यहाँ क्यामेरा पनि मिलाउनु पर्ने हुन्छ ट्याक्क एकचोटि। अलिक तल भयो जस्तो लाग्यो मलाई क्यामेरा। अनि त्यसपछि यो ब्याग पनि लास्टै तल झरिरहेको कि तलको ब्याग मैले साइड ब्याग बोकेको, यसलाई पनि मिलाउनु पर्ने हुन्छ। तर म चाहिँ कामले जान लागेको हो यार, त्यतिको छैन अहिले। मस्त हानिदिने क्या राइड त, मस्त चिल पारामा चिल हानिदिने चिल। घाम लाग्यो त बल्ल राम्रो क्वालिटी आउँथ्यो क्या, घाम नलाएर हो क्या यहाँ। क्वालिटी कस्तो आयो केटा हो कमेन्ट हानिदिउँ है, कस्तो क्वालिटी आयो गाइस कमेन्ट हानिदिउँ कमेन्ट। आइया गाह्रो छ केटा हो, गाह्रो छ गाह्रो छ। आइया यो ब्याग पनि लास्टै लुज भइरहेको यहाँ कताबाट कस्ने। ए झ्याउ क्यामेरा चाहिँ अलिक मिलाउनु पऱ्यो। मैले चाहिँ टाउकै यस्तो गर्नु परेछ कि यार, यति चाहिँ ठिक होला सायद है। अब चाहिँ म आइपुग्न लागेँ, कहाँ पुग्न लागेँ म छिटै है। यस्तो बाटोमा पनि हिँड्न मजा आएको थियो यार, यस्तो चिप्लो बाटोमा। आमामा सर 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 भएको त, ओ my God. है है है। अझै एउटा गाउँ आइसक्यो, पमली गाउँ भन्ने होला सायद। जहाँसम्म लाग्छ मलाई। ढुँडी लाएर रहेछ, ढुँडी ढुँडी भन्छ के भन्छ यसलाई, हुस्से हुस्से हो कि ढुँडी हो के हो यो? अब ढुँडी लगाइरहेको सबै कुहिरो। अब चाहिँ यहाँबाट चाहिँ म पुरै अन्धकारमा हिँड्छु, अन्धकारमा गएमा कस्तो ब्रेक नलाग्यो यार। म चाहिँ अगाडि ब्रेक हाने होइन, किनभने अगाडि ब्रेक हान्यो भने फेरि चिप्लिन्छ, त्यही भएर चाहिँ पछाडि ब्रेक हानिरहेको छु धेरै जसो। आम्मामा, बाटो त अफरोड छ, गाह्रो छ यार। कताबाट हो यहाँ कुरी, मलाई बाटो बिर्सेँ क्या हो। अब म त आउनु लागिसकेँ त गाउँ यार, धेरै छैन त। अब बाइकमा धेरै टाइम लाग्दैन क्या, गाडीमा टाइम लाग्छ जस्तो हो नि। अफरोड बाटो भनेको अब अरू त सबै राम्रै छ। हो यहाँ चाहिँ एकदम चिप्लो चिप्लो छ क्या यहाँ बाटो चाहिँ, त्यही भएर चाहिँ एकदम होसियार तरिकाले हिँड्नुपर्छ। सबभन्दा यो बर्खा हुँदाखेरि सबभन्दा एकदम गाह्रो बाटो हुने भनेको हाम्रो गाउँको यही हो। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ राम्रै भइरहेको रहेछ। गाडी पनि एउटा पनि आएन यार, किनभने म त फर्स्टमा आएको, म त राति नै हिँडेको मान्छे, अनि मलाई त कसै टप्न सक्दैन नि। म त फेरि एउटा बाइक आयो फेरि यताबाट। म त फेरि कस्तो खाले मान्छे हो भने एक ठाउँमा हिँड्यो भने चाहिँ हिँड्ने हो, हिँड्ने होइन भने चाहिँ हिँड्ने होइन, त्यस्तो खाले मान्छे हो म चाहिँ। अनि हिँड्ने भने चाहिँ हिँडिहाल्ने हो कि, ए बाना साना बानी मेरो चलन छैन। त्यही भएर चाहिँ म चाहिँ ट्याक्क लगाइदिएको, काम पनि छ मेरो। अब चाहिँ हाम्रो अपलोड सकियो। अब चाहिँ हाम्रो पुरै कुहिरो ढुँडी एकदम होसियामा जानुपर्ने हुन्छ हामी चाहिँ। अब आइया बाटो बिग्रिनु भनेको त्यही मात्रै हो, अरू सबै राम्रै हुन्छ। अरू चाहिँ पहिरो खसे मात्रै अलि हुने गाह्रो हुने, नभए चाहिँ सबै राम्रै हुन्छ अरू चाहिँ बाटो।
ल म त आउनु लागिसकेँ त अब त यार। के हो यति छिटो, यति छिटै? वाट, आमामा के हो यार, 6 बजी पुग्छु कि यार। म अर्को दुनियाँमा आएँ गाइस, अर्को दुनियाँमा म। ल म चाहिँ अहिले फाइनल्ली अर्को दुनियाँमा आइसकेको छु। ओहो के हो यार, धज्जी हाने त हौ। पुरै हात दुख्छ कि अहिले यार घर गएपछि। यस्तो घाम लागिरहेको थियो, यता पनि पुरै हुस्सी लगाएर रहेछ यार सबै। कोखेटार, म चाहिँ अहिले फाइनल्ली कोखे आएँ, कोखेटार हो नि। अब त म आइसकेँ गाउँ यार, अब यहाँबाट त पुरै पिचो बाटो। ल यति छिटै आमामा के एक घन्टा लाने क्या मलाई यार। यस्तो फास्ट, राइट, how fast, बहुत फास्ट भाइ। यति छिटै म गाउँमा इन्ट्री गरेको अहिले त पुरै हुस्सु लगाइरहेको। म चाहिँ अहिले पुरै अर्को दुनियाँमा आए जस्तो भइरहेको मलाई चाहिँ ट्याक्क लाएर। Oh my God, oh my God, oh my God. पुरा गाउँ त सुनसान छ त यार। अब यहाँ चाहिँ एकचोटि चेकिङ हुन्छ, कस्तो हुन्छ यार। मामा छ कि भन्ने डर हो, लास्टको एउटा डर भनेको यहाँ मामा छ कि भन्ने हो। अनि त्यसपछि चाहिँ मलाई केही डर छैन, त्यसपछि सिधै गाउँमा पुगिन्छ। यस्तो डर छ कि भन्ने मात्रै कुरो छ कि छैन त मलाई थाहा छैन। फाइनल्ली आयो यो पिच बाटोमा। ढाँसी भन्ने ठाउँ यसको चाहिँ ढाँसी भन्ने ठाउँ। यति छिटो गाउँ आएँ म, यति छिटो आमामा अर्थात्। अब चाहिँ म ट्याक्क लाएर एउटा भिडियो बनाएको छु यहाँ चाहिँ। यस्तो केही प्रब्लम त हुँदैन नि है, यस्तो केही प्रब्लम त छैन होला नि है, होइन? त्यस्तो छ जस्तो लाग्दैन मलाई त। अब यहाँ त ट्याक्कै मिल्छ हौ, यहाँ चाहिँ मिल्छ, यहाँ चाहिँ। यस्तो छिटो गाउँ आइदिएँ म है। अब म चाहिँ एकचोटि भिडियो बनाउँछु, चाहिँ म भिडियो सिडियो बनाएर अब हिँड्ने बेला म हिँडेपछि भेट्छु है त। म चाहिँ अहिले यहाँ ट्याक्क लाएर फोटोसोटो खिचेर टिकटक सिकटक बनाएर अब चाहिँ म जान लागेको। अब चाहिँ म जानुपर्ने हुन्छ। अब चाहिँ म आउनु लाग्यो। अब 15 मिनट जति लाग्छ होला अब गाउँ जानलाई, गाउँ पुग्नलाई। अब चाहिँ म जानुपर्ने हुन्छ यहाँबाट। अनि ट्याक्क लाएर खोलाको छेउमा आएर म खतरा भाइब्स आइरह न, ट्याक्क कुहिरो लगाइरह। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ। अब चाहिँ मैले चाहिँ एउटा दुइटा टिकटक बनाएर चाहिँ हिँडिदिनु लागेको। अब चाहिँ म चलिदिन्छु। ल अब चाहिँ म हिँड्न लागेँ। ट्याक्क लगाएर जाडो हुन्छ यार, ज्याकेट लाउनुपर्छ यार। अब चाहिँ म जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। क्यामेरा कस्तो फोहोर आइरहेको छ, बल्ल बल्ल आयो। यतातिर त जाडो यार, उतातिर घाम लागिरहेको थियो यार बिहान बिहानै। अब चाहिँ म हिँड्नु पर्ने हुन्छ यहाँबाट। अब चाहिँ म हिँड्न लाग्यो। अब चाहिँ म हजुरहरूलाई चाहिँ गाउँ पुग्ने बेला चाहिँ म भेट्छु है त। भाइ कहाँसम्म जाने हो? कहाँसम्म जाने हो? जान्छौ? बस। यत्रो हिँड्नुपर्छ एक्लै है। आउनु कति बजी आउँछौ? घर आउनु कति बेला आउँछौ? 7 बजे राति? 7 बजे। साथीहरू कोही छैन? गइसक्यो? बिहान कति बजे हिँड्छौ? 6 बजे? 7 बजे? हेउ हुन्छ होला लाग्छ होइन? हेर्दा लाग्छ होला है। कति पढ्छौ र? 9?
है। यत्रो हिँड्नु त गाह्रै हुन्छ बिचरा है। ए साथी हो, एक्लै छोडेर आयो क्या तिमीलाई आज? के हेर्छन् क्या तिमीलाई माया आज? किन जोडी रहेछ क्या तिनीहरू न हो? त्यही भएर त होला नि। युट्युबमा भिडियो आउँछ हेर है। यत्रो टाढाको बाटो आमा खाजा यहीँ दिन्छ कि के गर्छौ? आफैले खाने हो? के बाटो छ क्या लोकल? यत्रो हिँड्नुपर्छ। कति बजी पुग्छौ तिमी स्कुल? 8 बजे?
हजुर।
हो। आज सधैँ आफैले खाजा खाने है? ल ल जाऊ है भाइ, ल हेर भिडियो युट्युबमा है। ल कोही 0.5 पनि नभएर रहेछ अनि के सेट यसरी पो हो। वानमा भिडियो भइरहेको छ यार, सेट भएन यार, सेट तर केही भएन। अब चाहिँ म चट्ट लगाएर जानुपर्ने हुन्छ। चिरेको पाहाड चिरेको बाटो, आमा है बवाल छ है बवाल। हाम्रो गाउँ चाहिँ बवाल छ है। आमा के गरौँ के गरौँ म यार, के गरौँ यार, म के गर्नु हो खै, म के गरौँ के गरौँ भइरहेछ। अब म चल्यो भने चाहिँ आज फर्किन्छु, नभए भए चाहिँ म भोलि बिहानै 4 बजे यसरी नै फर्किन्छु। म 7 बजे घुम्छ कुनै गाडी। अब एक्लै फर्किन्छु कि मम्मीलाई लिएर फर्किन्छु कि थाहा छैन। एक्लै फर्किन सक्छु, मम्मीलाई लिएर फर्किन सक्छु। अब जे हुन्छ हेरौँ। अब म चाहिँ अब हजुरहरूलाई चाहिँ ट्याक्क गाउँबाट गाउँको गेटमा गएर म हजुरहरूलाई भेट्छु है त। ल गाइज, म चाहिँ फाइनल्ली यहाँ गाउँ आइसकेको छु। अब चाहिँ म चाहिँ अब गाउँको गेटमा आउनु लागेँ, हाम्रो गाउँको गेटमा। अब चाहिँ ट्याक्क लाएर गाउँ पुग्न लागेँ म चाहिँ। अब चाहिँ यहाँ चाहिँ झर्नु पर्ने हुन्छ तलतिर है। यो गेट चाहिँ अब यहाँ चाहिँ हामी तलतिर झर्नु पर्ने हुन्छ सट्ट लगाएर। यतातिर चाहिँ धेरै ट्र्याक्टर चल्छ है। यो चाहिँ पुरै रातो बाटो छ यार। मलाई चाहिँ अलिक गाउँमा कसैले चिनेको थिएन, त्यहाँ सबै चिनेको मान्छेहरू थिए, तर कसैले चिनेको थिएन मलाई चाहिँ। फर्स्ट टाइम हो नि म बाइकमा आएको, त्यही भएर। आमामा है, त्यो सबै चिनेको मान्छेहरू फेरि। अब हेरौँ गाउँमा गएर के हुन्छ कस्तो हुन्छ। म चाहिँ अब एक्लै छु। यता त सबै रातो माटो मात्रै हो क्या यार, सब रातो माटो छ यतातिर चाहिँ, सबै अल्टोल रातो माटो। अय्या ओहो, यहाँ चिप्लिन त भ्याइयो भाउ। आमामा गाह्रो छ यार। यहाँ फेरि के छ भने हाम्रो गाउँमा चाहिँ खासमा बाटो बनाउनु दिएको त यो सबै पिच बनाउनु दिएको बाटो, पैसा चाहिँ बजेट आएको होला सायद, यो सबै पिच बनाउनु भनेर बजेट आएको होला। तर हाम्रो गाउँमा चाहिँ यहाँबाट अब कहाँसम्म हेर्नु है, अब यहाँ पिच कहाँसम्म छ, जहाँ दुःख छ त्यहाँ चाहिँ पिच छैन, जहाँ एकदम अलिक सजिलो सजिलो छ त्यहाँ चाहिँ पुरै पिच गरेर। यहाँ चाहिँ यस्तो छ बाटो चाहिँ। अब हेर्नु है कहाँसम्म छ पिच, तल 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 ट्याक्क लगाएर ट्याक्क लगाएर कहाँसम्म छ हेर्नु है गाइज। अब यहाँसम्म यति के हो यो यार, what the hell. Budget खान त मान्छे त कडै हो कि जे होस्। यहाँ घरमा कति छिटो आएँ म, आमामामा what the hell, कति छिटो आएँ यार। राइट, कति छिटो, कितना फास्ट, कितना फास्ट, how fast. यो चाहिँ गोरेको घर हो, गोरेको फुपूको घर हो यो चाहिँ। म चाहिँ एकचोटि पैसा यहाँ चाहिँ म एकचोटि पैसा छोड्न जानुपर्ने हुन्छ। हो अब चाहिँ म घर जानुपर्ने छ, तर बाटो रहन्छ यार, सेट भएन यार। बाटो छ कि छैन हेर्नु पऱ्यो। बाइक त मैले लानु भने अब खासमा बाटो कस्तो छ हेर्नु पऱ्यो एकचोटि गएर। बाटो छ भने चाहिँ लान्छु, नभए भए चाहिँ राख्नु पर्ला। तर लान मन लाग्छ मलाई भित्रै, लान त लान मन लाग्छ मलाई। गाडी फाटै लैदिनुपर्छ यो, यताबाट त मिल्दैन होला सायद है, यहाँबाट मिल्छ होला। ऊ हाम्रो आमा चाहिँ यहाँ छिन् यता।
के हजुरबालाई थाहा? थाहा हजुर त्यहाँ हुनुहुन्छ? हजुर
हजुर
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छौ दाइ, सन्चै छ। दाइलाई पनि लिएर आउँथ्यो नि,
आमालाई लानु भनेको के अरे?
अहिले पनि सन्चै थियो।
अँ सन्चै। हजुरबा सन्चै हुनुहुन्छ?
सन्चै आया सन्चै।
खोइ खुट्टा दिनु।
मैले कति दिन मिले
सन्चै हुनुहुन्छ?
सन्चै
अँ
लाग्यो आउन फेरि बसेको।
म आउँछु भने कसले भन्यो हजुरहरूलाई? आमाले भनिकन म आउँछु भनेर? कति बेला?
बिहानै हिँडी बिहा गरे भयो भने कि आजै हिजो भनेको थिएँ, हिजो अन्त
आजै भनिकन?
आज बिहान।
आउँछ भोलि भयो भन्दाखेरि आज पोलिया पऱ्यो भने म तलतिर गएर सुने बाबु।
ए त्यस्तो के गर्नु? यहाँ आमाले चाहिँ यहाँ मकै पोल्दैछिन्।
बस कति बिर्छ
खानु।
खै त खाम मकै।
कसले कसले खानु खाने?
हुन्छ यति
कुन चाहिँ पोल्ने चल्ला काट्ने सानो?
सानो चल्ला होइन,
काटेको छैन, तल कोरेर बसेको।
कुन चाहिँ काट्ने भनेको?
छोपेर राखेको छु अहिले। पानी।